राजनीतिमा सक्रिय 10 लोकप्रिय व्यक्तिहरू कस्ती छिन् श्रीमती। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप बजामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ पछिल्लो समय राजनीतिमा होमिएका साथै पहिलेदेखि नै राजनीतिमा लागि परेका 10 जना चर्चित अनुहारहरूको बारेमा, विशेष गरी उहाँहरूको पारिवारिक सन्दर्भका साथै विविध विषयमा चर्चा गर्नेछौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 डाक्टर महावीर पुन। पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हाल्दै आइरहेका व्यक्ति थिए महावीर पुन। सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री बनेका महावीर सो पदबाट राजीनामा दिँदै फागुन 21 गते हुन गइरहेको निर्वाचनमा म्याग्दी जिल्लाबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। झन्डै 4 महिना शिक्षा मन्त्रीको पदमा रही काम गरेका महावीरको पृष्ठभूमि भने राजनीति थिएन। म्याग्दी जिल्लामा आजभन्दा 71 वर्ष अगाडि जन्मिएका महावीरले चितवनबाट एसएलसी, काठमाडौँबाट +2 पास गर्दै पढाइको यात्रा एकछिनका लागि रोकेर 2030 सालमा चितवनको एउटा स्कुलमा अस्थायी शिक्षकको रूपमा शिक्षण यात्राको सुरुवात गरेका थिए। महावीरले झन्डै 13 वर्ष शिक्षण पेसालाई अँगालेका हुन्। शिक्षण पेसाबाट विश्राम लिएसँगै महावीर उच्च शिक्षा अध्ययनका लागि अमेरिका गएका थिए। उच्च शिक्षा अध्ययन पश्चात नेपाल फर्किएका महावीरले फेरि केही समय शिक्षण यात्रालाई पनि जोड दिएका थिए। विभिन्न खोज तथा आविष्कारमा रुचि राख्ने महावीरले विज्ञानको क्षेत्रमा थुप्रै काम गरिसकेका छन्। महावीर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हुन्। महावीर ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँच पुर्याउने व्यक्ति हुन्। महावीर सामाजिक उद्यमी हुन्। महावीर एक प्रख्यात नेपाली वैज्ञानिकको रूपमा परिचित व्यक्ति हुन्। साथै पछिल्लो समय महावीर एक राजनीतिकर्मीको रूपमा समेत अगाडि बढेका छन्। खैर जे होस्, कुरा गरौँ डाक्टर महावीर पुनको पारिवारिक जीवनबारे। महावीर 2053 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। 20 वर्ष अगाडि प्रेम विवाह गरेका महावीरकी श्रीमती हुन् ओममाया पुन। ओममायासँगको 3 वर्षको प्रेम पश्चात महावीर विवाह बन्धनमा बाँधिएका थिए। महावीरका 2 छोरीहरू रहेकी छिन्। एउटा छोरी बङ्गलादेशमा एमबिबिएस पढिरहेकी छिन् भने अर्की छोरी नर्सको रूपमा नेपालमै काम गरिरहेकी छिन्। नम्बर 9 हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष साथै धरान उपमहानगरपालिकाका पूर्व मेयर हुन् हर्क साम्पाङ। यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्नकै निमित्त मेयर पदबाट हर्कले राजीनामा दिएका थिए। आफ्नो कार्यकालमा धरानका निम्ति उल्लेखनीय कार्य गरेको र अझै सङ्घीय संसद मार्फत श्रम, सुशासन र स्वाभिमानको राजनीतिलाई संस्थागत गर्ने लक्ष्यसहित निर्वाचनमा होमिएको हर्क बताउँदै आइरहेका छन्। खोटाङमा जन्मिएका हर्क खोटाङबाटै एसएलसी पास गरी उच्च शिक्षा अध्ययनका निमित्त धरान सरेका थिए। धरानबाटै ब्याचलर गरेका हर्क रोजगारीका निम्ति विदेश पलायन भएका हुन्। हर्क साम्पाङ रोजगारीकै निम्ति इराक र अफगानिस्तान लगायतका देश गएर केही वर्षको वैदेशिक रोजगारीलाई बिट मार्दै नेपालमै केही गर्छु भन्ने उद्देश्यका साथ राजनीतिमा प्रवेश गरेका थिए। 2079 सालको स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा मेयरका लागि उम्मेदवारी दिएका हर्क धरान उपमहानगरपालिकाका मेयर बनेका हुन्। अब मेयरको रूपमा मात्रै नबसी देशकै प्रधानमन्त्री बनी देश विकासमा लाग्ने अडानका साथ हर्क साम्पाङले श्रम संस्कृति पार्टीबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका छन्। खैर जे होस्, कुरा गरौँ हर्क साम्पाङको पारिवारिक जीवनबारे। हर्क 2072 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। प्रेम विवाह गरेका हर्ककी श्रीमती हुन् निर्मला लिम्बू। हर्क र निर्मलाका 9 वर्षका एक छोरा समेत रहेका छन्। नम्बर 8 कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष साथै पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन् कुलमान घिसिङ। यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा उम्मेद्वार बन्नकै निम्ति कुलमानले मन्त्री पदबाट राजीनामा दिँदै काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। 2027 सालमा रामेछापमा जन्मिएका कुलमानलाई नेपालको ऊर्जा क्षेत्रका कुशल व्यक्तिको रूपमा लिइन्छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमानले आफ्नो पहिलो कार्यकालमै नेपाललाई झन्डै 18-20 घण्टाको लोड सेडिङबाट मुक्त गराई उज्यालो नेपाल बनाउने कार्यमा परिवर्तनकारी भूमिका खेलेका थिए। इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक र पावर सिस्टम इन्जिनियरिङमा स्नातकोत्तर गरेका कुलमान 2051 सालमा नेपाल विद्युत प्राधिकरणमा सातौं तहको इन्जिनियरको रूपमा सेवा प्रवेश गरेका थिए। कुलमान 2073 सालमा भने नेपाल विद्युत प्राधिकरणको निर्देशक बनेका थिए। अन्धकारमय नेपाललाई उज्यालोतर्फ डोर्याएका कुलमान आम नेपाली जनतामा निकै लोकप्रिय रहेका छन्। खैर जे होस्, कुरा गरौँ कुलमान घिसिङको पारिवारिक जीवनबारे। कुलमानकी श्रीमती हुन् दिपा तामाङ घिसिङ। दिपा पनि राजनीतिमा नै सक्रिय रहँदै आइरहेकी छिन्। कुलमान र दिपा दुई छोराका बाआमा बनिसकेका छन्। नम्बर 7 गगन थापा। नेपाली काङ्ग्रेसका सभापति, पूर्व स्वास्थ्य मन्त्री साथै नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा अगाडि सारेका व्यक्ति हुन् गगन थापा। यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4बाट गगनले प्रतिनिधि सभा सदस्यका लागि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। 2033 सालमा काठमाडौँमा जन्मिएका गगन विद्यालय पढ्दै गर्दा राजनीतिमा होमिसकेका थिए। 2055 सालमा गगन सोभियो सभापति बनेका थिए। राजनीतिमा लाग्दै गर्दा गगनले अधिकांश समय सडक आन्दोलन र प्रहरी चौकीमै बिताउने गर्थे। धेरै पटक गगन जेल चलान समेत भएका थिए। केन्द्रीय राजनीतिमा प्रवेश हुँदै गर्दा गगन थापा उपाध्यक्ष हुँदै महामन्त्री बनेका हुन्। गगन 2073 सालमा प्रचण्ड मन्त्री परिषदमा स्वास्थ्य मन्त्री समेत बनेका थिए। पछिल्लो समय भने गगन काङ्ग्रेसका सभापति बनेका छन्। प्रधानमन्त्री नै बन्ने दौडमा रहेका गगन के प्रधानमन्त्री बन्लान् त? यो कुरा भने फागुन 21 गते पछिको मत परिणाम र नेपाली काङ्ग्रेसले जितेका सिट संख्याले तय गर्नेछ। खैर जे होस्, कुरा गरौँ गगन थापाको पारिवारिक जीवनबारे। गगन आजभन्दा 17 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। प्रेम विवाह गरेका गगनकी श्रीमती हुन् डाक्टर अञ्जना केसी। गगन र अञ्जना दुई छोरीका बाआमा समेत बनिसकेका छन्। नम्बर 6 जगदीश खरेल। चर्चित कार्यक्रम हटसिटबाट एक कुशल सञ्चारकर्मीको छवि बनाएका पत्रकार हुन् जगदीश खरेल। तर समयसँगै उनको परिचय पनि फेरिएको छ। झन्डै 25 वर्ष समय पत्रकारितामा बिताएका जगदीश जेन्जी आन्दोलन पश्चात बनेको सुशीला कार्की नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री बनेका थिए। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनकै निम्ति जगदीशले मन्त्री पदबाट राजीनामा दिएका थिए। जगदीशले प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दर्ता गराएका छन्। 2040 सालमा दोलखामा जन्मिएका जगदीशले एमएसम्म पढेका छन् भने हाल अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरिरहेका छन्। काठमाडौँको एउटा एफएमबाट आफ्नो पत्रकारिता यात्रा सुरुवात गरेका जगदीशले इमेज च्यानलमा कार्यक्रम सञ्चालक, न्युज रिपोर्टर, कार्यक्रम निर्माता हुँदै समाचार प्रमुखसम्म भएर काम गरेका थिए। तर पछिल्लो समय जगदीशको यात्रा राजनीतिमा दौडिएको छ। खैर जे होस्, कुरा गरौँ जगदीश खरेलको पारिवारिक जीवनबारे। जगदीश 2072 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। जगदीशकी श्रीमती हुन् डाक्टर सुप्रभा केसी। जगदीश र सुप्रभाका एक छोरा समेत रहेका छन्। नम्बर 5 केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद ओली। नेकपा एमालेका अध्यक्ष साथै पूर्व प्रधानमन्त्री हुन् केपी शर्मा ओली। केपी विभिन्न कालखण्डमा उपप्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्री समेत बनिसकेका छन्। फागुन 21 गते हुन गइरहेको निर्वाचनका लागि प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा झापा क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी दर्ता गराएका केपी ओलीलाई नेकपा एमाले प्रधानमन्त्रीको रूपमा समेत अगाडि सारेको छ। 2072, 74 र 78मा गरी तीनचोटि नेपालको प्रधानमन्त्री बनेका केपी शर्मा ओली यही भदौ 23 र 24 को जेन्जीको आन्दोलन नियन्त्रण बाहिर पुगेपछि राजनीतिक निकासका लागि 2082 भदौ 24 गते प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा दिएका थिए। 2008 सालमा तेह्रथुममा जन्मिएका केपीले विद्यालय शिक्षा भने झापाबाटै प्राप्त गरेका थिए। पढाइको यात्रालाई निरन्तरता नदिई 14 वर्षकै उमेरमा राजनीतिमा दौडिसकेका ओलीले सडक आन्दोलन, विभिन्न विद्रोह र पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गर्दा गर्दै 14 वर्ष जेल जीवन समेत बिताएका थिए। खैर जे होस्, कुरा गरौँ केपी शर्मा ओलीको पारिवारिक जीवनबारे। केपी 2044 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। केपीकी श्रीमती हुन् राधिका शाक्य। केपी र राधिकाले भने सन्तान प्राप्ति गरेका छैनन्। नम्बर 4 ऋषि धमला। बच्चादेखि बुढासम्म, गाउँदेखि सहरसम्म र रेडियोदेखि टेलिभिजनसम्म आइरहने, देखिरहने र गुन्जिरहने नाम हो ऋषि धमला। एक चर्चित पत्रकार, जनता जान्न चाहन्छन् कार्यक्रमका सञ्चालक, रिपोर्टर्स क्लबका संस्थापक, प्राइम टेलिभिजनका मालिक हुन् ऋषि धमला। र अब उनको परिचय अझै पृथक बनेको छ। ऋषि धमलाको अबको यात्रा राजनीतितर्फ लम्किएको छ। यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि रौतहट क्षेत्र नम्बर 4बाट उम्मेदवारी दर्ता गराएका छन्। ऋषि आम जनता पार्टीबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन्।
2032 सालमा धादिङमा जन्मिएका ऋषि 2045 सालमा बुबाको खल्तीबाट 500 रुपैयाँ चोरेर काठमाडौँ छिरेका थिए। थुप्रै सङ्घर्ष गर्दा गर्दै ऋषि धमला आज यो स्थानमा उभिन सफल भएका छन्। कुनै बेला ऋषि धमला काठमाडौँका चोक चोकमा चिच्याई चिच्याई पत्रिका बेच्ने गर्थे, तर उनै ऋषि आज रेडियो र टेलिभिजनका मालिक बनेका छन्। खैर जे होस्, कुरा गरौँ ऋषि धमलाको पारिवारिक जीवनबारे। ऋषि आजभन्दा 16 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। ऋषिकी श्रीमती हुन् नायिका तथा मोडल एलिजा गौतम। एलिजाले थुप्रै म्युजिक भिडियो र चलचित्रमा अभिनय गरिसकेकी छिन्, तर पछिल्लो समय एलिजा पनि राजनीतिमै होमिएकी छिन्। ऋषि र एलिजा एक छोरा र एक छोरीका बाबामा बनिसकेका छन्। नम्बर 3 ज्ञानेन्द्र शाही अर्थात् ज्ञानबहादुर शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व सङ्घीय सांसद तथा प्रवक्ता हुन् ज्ञानेन्द्र शाही। यही फागुन 21 गते हुन गइरहेको निर्वाचनका लागि ज्ञानेन्द्रले जुम्लाबाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। ज्ञानेन्द्रले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दर्ता गराएका हुन्। ज्ञानेन्द्र आजभन्दा 35 वर्ष अगाडि जुम्ला जिल्लामा जन्मिएका थिए। ज्ञानेन्द्र कुनै बेला विभिन्न विषयमा सडकमा आन्दोलन गरिराख्ने र बेला बेला प्रहरी कार्यालय समेत पुगिराख्ने व्यक्तिका रूपमा चिनिन्थे। ज्ञानेन्द्रको सडकको आवाज जुम्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएसँगै त्यो बुलन्द आवाज सदनसम्म पुगेको थियो। ज्ञानेन्द्र सङ्घीय सांसद बन्नु पूर्व पनि थुप्रै विषयवस्तुमा आवाज उठाउने र सामाजिक कार्यमा समेत निकै सक्रिय रहने गर्थे। फलस्वरूप ज्ञानेन्द्र जुम्लावासीको मनमा बस्दै सङ्घीय सांसद बन्न सफल भएका थिए। खैर जे होस्, कुरा गरौँ ज्ञानेन्द्र शाहीको पारिवारिक जीवनबारे। ज्ञानेन्द्रले भने आफ्नो पारिवारिक विषयलाई प्राइभेट नै राखेका छन्। ज्ञानेन्द्रले आफू विवाहित भएको र पारिवारिक पृष्ठभूमिलाई सार्वजनिक नगर्ने बताउँदै आइरहेका छन्।
मेरो विवाह भएको आज होइन, जमानामा हो र अर्काका विवाहका तपाईँको सार्वजनिक फोटा सार्वजनिक गर्दै हिँड्नका लागि भोलि तपाईँको विवाह भएको, तपाईँको बुवा आमाको फोटा यदि कसैले मिडियामा बोक्दै हिँड्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ?
तर तपाईँ त अहिले आम जनताको लागि एउटा अभिभावक भइसक्नु भयो नि त।
म सार्वजनिक हो नि, म सार्वजनिक व्यक्ति हो, तर मेरो श्रीमती सार्वजनिक व्यक्ति होइन नि।
नम्बर 2 बालेन्द्र शाह अर्थात् बालेन शाह। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका व्यक्ति हुन् बालेन शाह। बालेनले 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उम्मेदवारी दर्ता गराएका थिए। कुनै पार्टीबाट नभई बालेनले स्वतन्त्र उम्मेदवारी दिएका थिए र बालेन ठूलो मतान्तरले निर्वाचित हुँदै काठमाडौँ महानगरपालिकाको मेयर बनेका थिए। बालेनले पछिल्लो समय भने मेयर पदबाट राजीनामा दिँदै यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराएका छन्। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दर्ता गरेका हुन्। 2047 सालमा काठमाडौँमा जन्मिएका बालेनको पुर्ख्यौली घर भने महोत्तरी जिल्लामा पर्छ। सिभिल इन्जिनियरिङमा स्नातक र स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका बालेन पेसाले इन्जिनियरका साथै ऱ्यापर समेत हुन्। राजनीतिमा प्रवेश गर्नु पूर्व बालेन नेफपको सिरपेचका जज समेत थिए। पछिल्लो समय पनि बालेन नेपाली चलचित्रका लागि आफ्नो स्वर दिइरहेकै छन्। खैर जे होस्, कुरा गरौँ बालेन शाहको पारिवारिक जीवनबारे। बालेन 2074 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। बालेनकी श्रीमती हुन् सबिना काफ्ले। बालेन र सबिना एक छोरीका बाआमा समेत बनिसकेका छन्। नम्बर 1 रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति साथै पूर्व उपप्रधान तथा गृहमन्त्री हुन् रवि लामिछाने। राजनीतिमा प्रवेश गर्नु पूर्व रविको छुट्टै परिचय थियो। एक निडर र कुशल पत्रकारको चिनारी थियो रवि लामिछानेको। न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर गिनिज वर्ल्ड रेकर्ड समेत कायम गरेका थिए। रविले सञ्चालन गर्ने सिधा कुरा जनतासँग नामक कार्यक्रम लाखौं दर्शकमाझ निकै लोकप्रिय थियो। चौतर्फी वाहवाही बटुलिरहेका रविले एक्कासी राजनीतितर्फ लाग्ने निर्णय गरे र उनले ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने निर्णय गरे। 2079 असार 17 गते निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको थियो र छोटो समयमा नै प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फ 7 सिट जितेको थियो। नयाँ भर्खरको पार्टीले 7 सिट जित्नु निकै ठूलो उपलब्धि मानिएको थियो। तत्पश्चात प्रचण्ड नेतृत्वको सरकारमा रवि गृहमन्त्री बने।
2079 पुसमा गृहमन्त्री बनेका रवि केही समयपछि नागरिकता विवादका कारण पदमुक्त भए। फेरि रवि 2080 फागुनमा गृहमन्त्री बने। गृहमन्त्री बनेका रवि विभिन्न विवादहरूमा तानिन थाले। नागरिकता विवाद, दोहोरो राहदानी विवाद, सहकारी रकम हिनामिना लगायतका विवादमा तानिएका रविले थुप्रै समय कारागारमै बिताउन पुगे। जेलबाट फर्किएसँगै रवि लामिछाने फेरि चुनावी प्रचार प्रसारमा दौडिएका छन् र आफ्नो पार्टीबाट बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरेका रवि कहिले पहाड, कहिले मधेस र कहिले हिमालतर्फ चुनावी प्रचार प्रसारमा व्यस्त रहेका छन्। खैर जो होस्, कुरा गरौँ रवि लामिछानेको पारिवारिक जीवनबारे। रवि आजभन्दा 31 वर्ष अगाडि ईशा लामिछानेसँग विवाह बन्धनमा बाँधिएका थिए र आजभन्दा 17 वर्ष अगाडि नै ईशासँग रवि छुट्टिसकेका थिए। ईशाले रविलाई बाहिर प्रेमिका रहेको सँगै सन्तान समेत रहेको आरोप लगाउँदै रविबाट टाढिएकी थिइन्। तत्पश्चात रवि लामिछानेले 2075 सालमा निकिता पौडेलसँग दोस्रो विवाह गरेका हुन्। रविका ईशापट्टिका दुई छोरीहरू समेत रहेका छन्।